प्रभात, यो सीआईएनको साझा खबर हो। लील प्रकाश चन्दसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ।
आज 2077 साल मंसिर 7 गते आइतबार, नोभेम्बर 22 तारिक सन् 2020, नेपाल सम्बत 1141 कार्तिक शुक्ल पक्षको अष्टमी तिथि।
दोस्रो वर्ष प्रवेशको अवसरमा गुल्मीको रेडियो धुर्कोटलाई उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
कोरोना भाइरस विरुद्धको खोप किन्न बजेट जुटाउँदै सरकार, 70 अर्ब लाग्ने, 6 लाख नेपालीलाई कोरोना संक्रमण हुन सक्ने सरकारको आकलन। संक्रमितको निगरानी अब टोलवासीबाटै गराइने।
नेकपाको अन्तर्कलह तल्लो तलहसम्मै विवाद सुल्झाउन मध्यबिन्दुको खोजी, ऐन छल्न जागिर छाड्दै निजामती कर्मचारी।
धानको मूल्यमा ठगिँदै किसान, कार्यविधि ढिला आउँदा बिचौलियालाई फाइदा। विकासका लागि जनताबाट उठाइएको 36 करोड अलपत्र।
फाइजरले माग्यो खोप प्रयोगको अनुमति, एकताबद्ध हुन जी20का नेताहरूलाई राष्ट्रसङ्घको आग्रह। एकपछि अर्को विवादमा बेलायती प्रधानमन्त्री जोन्सन।
र नेपालगञ्ज म्याराथन सुरु, चेल्सी इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरमा सबभन्दा पहिले नेपालमा कोरोना विरुद्धको खोप ल्याउने प्रक्रिया र त्यसका लागि लाग्ने बजेट र जुटाउने सरकारको तयारीको कुरा।
सरकारले कोरोना भाइरस विरुद्धको भ्याक्सिन खोप खरिद गर्न 70 अर्ब रुपियाँ लाग्ने आकलन गरेको छ। त्यसका लागि आर्थिक स्रोत जुटाउन छलफल सुरु गरिएको छ। 12 वर्ष माथिका नागरिकका लागि 60 अर्बभन्दा बढी बजेट लाग्ने अनुमान गरिएको छ। 80% नागरिकलाई खोप लगाउन 60देखि 70 अर्ब बजेट लाग्ने अनुमान गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। सबभन्दा पहिला कुन खोप आउँछ, त्यो खोप कति महँगो हुन्छ, त्यसका आधारमा पनि बजेट भर पर्छ, प्रवक्ता गौतमले सीआईएनसँग भन्नुभयो। अमेरिका, बेलायत, चीन र रुस लगायतका मुलुकमा परीक्षण भइरहेका खोपमध्ये प्रभावकारिता र गुणस्तरका आधारमा खरिद गरिनेछ। निजी क्षेत्र, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, दात्री निकायका साथै विकास साझेदारको पनि यसमा सहयोग लिइने स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले सीआईएनसँग बताउनुभयो।
रिसोर्स जुटाउने काममा हामी लागेका छौँ। त्यो स्रोतको सुनिश्चितताको लागि हामीले काम गरिरहेका छौँ। अनि त्यसपछि सँगसँगै अब विभिन्न दात्री निकायहरू, देशहरूसँग पनि हामीले चाहिँ आह्वानहरू गरेका छौँ, रिक्वेस्टहरू गरेका छौँ। र यो कोभ्याक्स फेसिलिटी भन्ने चाहिँ एउटा विश्व स्वास्थ्य सङ्गठन, वर्ल्ड ब्याङ्क लगायतको चाहिँ संयुक्त एउटा चाहिँ प्रयास छ। त्यसमा चाहिँ हामी जस्तो चाहिँ एकदमै यो अल्पविकसित मुलुकहरू अथवा विकासशील मुलुकहरूको लागि भनेर भ्याक्सिनको चाहिँ उपलब्धता निश्चित गर्नको लागि उहाँहरूले पनि फन्ड रिसोर्स जेनेरेट गर्ने प्लस चाहिँ भ्याक्सिनको सुनिश्चितता गर्ने गरी चाहिँ कोभ्याक्स फेसिलिटी भन्ने एउटा चाहिँ यो मुभमेन्ट जस्तो छ। र त्यसले चाहिँ हामीलाई कम्तीमा पनि हाम्रो आवश्यकताको 20% जति चाहिँ कोभ्याक्स फेसिलिटीबाट हामीसँग चाहिँ भ्याक्सिन आपूर्ति हुन्छ भन्ने हाम्रो अहिलेको।
कोरोना भाइरस विरुद्धको भ्याक्सिन खोपको क्लिनिकल परीक्षण गरिरहेका विभिन्न कम्पनीहरूले अनुमति लिनको लागि नेपालमा तछाड मछाड गर्न थालेका छन्। अमेरिकी कम्पनी फाइजर र बायोएनटेकले खोप प्रयोगका लागि अनुमति माग्दै शुक्रबार आवेदन दिइसकेका छन्। कोरोना नियन्त्रणका लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले स्थापना गरेको कोरोना संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा रकम अभाव भएको छ। कोरोना महामारी सुरु भएसँगै यसको रोकथाम, नियन्त्रण र उपचारमा सहयोग पुर्याउने उद्देश्यले प्रधानमन्त्री कार्यालयले राष्ट्रिय योजना आयोगका उपाध्यक्षको अध्यक्षतामा कोरोना संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोष स्थापना गर्दै रकम सङ्कलन सुरु गरेको थियो। अहिलेसम्म 2 अर्ब 45 करोड र 1 अर्ब माग भएको छ। 2 अर्ब 45 करोड रकम सकिसकेको छ।
कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले नयाँ रणनीति अपनाएको छ। होम आइसोलेसनमा बसेका कोरोना संक्रमित बाहिर हिन्डुल गर्न थालेपछि सरकारले उनीहरूको निगरानी गर्ने जिम्मा टोलवासीलाई दिने भएको छ। त्यसका लागि टोल टोलमा निगरानी समूह गठन गरिने भएको छ। समूहको संक्रमितको समस्या समाधान गर्नेछ र उनीहरूलाई 14 दिनसम्म घर बाहिर निस्कन नदिन निगरानी गर्नेछ। मन्त्री परिषद बैठकले कोरोना संक्रमित रोकथामका लागि स्थानीय ओडा एवं टोलमा निगरानी समूह बनाई उनीहरूको भूमिका प्रभावकारी बनाउने निर्णय गरेको छ। प्रत्येक वडा कार्यालयले छुट्टै समूह गठन गरी होम आइसोलेसनमा रहेका संक्रमितलाई स्वास्थ्य परामर्श दिने, स्वास्थ्य अवस्था निगरानी र उपचार गर्ने, थप उपचार आवश्यक परे अस्पताल लैजाने र मापदण्ड पालना गरे नगरेको अनुगमन गर्ने लगायतका विषयमा निर्णय भएको छ। हरेक टोलमा कम्तीमा एउटा समूह बनाउनु पर्नेछ। एउटा समूहले बढीमा 50 घरको निगरानी गरिनेछ। एउटा समूहमा कम्तीमा 5 जना राख्ने गरी सरकारले कार्यविधि बनाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। नेपालमा संक्रमितको संख्या कुल जनसङ्ख्याको 2% अथवा 6 लाख पुग्न सक्ने सरकारले आकलन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले त्यसै अनुसारको तयारी गरिरहेको जानकारी दिनुभयो।
हिजोको दिनसम्म आइपुग्दा हामीले 16,50,000 PCR test मात्रै गरेका छौँ र अहिले हामी 2% टेस्टको कुरा होइन, जनसङ्ख्याको 2% मात्रै सङ्क्रमित हुने अवस्थामा रह्यो भने त्यो एउटा ठुलो उपलब्धिपूर्ण होला कि भन्ने ठाउँमा हामी पुगेका छौँ। र यो 4 महिनाको अवधिमा हामी करिब 1,48,000 व्यक्तिहरू थप सङ्क्रमित हुन सक्लान् भन्ने सोचेर हामीले त्यसको तयारीका कामहरू पनि गरिराखेका छौँ।
नेपालमा हिजो कोरोना संक्रमितको संख्या 1674 थपिएको छ। देशभरका प्रयोगशालामा 8144 नमुना परीक्षण गर्दा हिजो 1674 जनामा संक्रमण देखिएको थियो। कुल संक्रमितको संख्या नेपालमा 2,18,639 पुगेको छ। उनी तीमध्ये 1,93,325 जना संक्रमण मुक्त भइसकेका छन्। हाल देशभर 24,900 सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 7 जनाको मृत्यु भएको छ। त्योसँगै मृत्यु हुनेको संख्या 1305 पुगेको छ।
सत्तारूढ नेकपाका शीर्ष नेताहरूको केन्द्रमा अन्तर्कलह चलिरहेका बेलामा त्यसका बाछिटाहरू तल्लो तहमा पनि देखिन थालेका छन्। स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेलाई चितवन स्थित उहाँकै निर्वाचन क्षेत्रमा हिजो आयोजित एउटा पार्टीको कार्यक्रममा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली निकट व्यक्तिहरूले नाराबाजी गर्नुका साथै हुलहुज्जतको प्रयास गरेका छन्। यसअघि पार्टीभित्रको विवाद मिलाउने कार्यदलमा बसेर सहमतिको प्रस्ताव तयार पार्ने भूमिका निर्वाह गरेका नेता पाण्डेले त्यही प्रस्तावबारे कुरा उप्काउँदा ओली निकटका कार्यकर्ताहरू सुरज थपलिया, प्रकाश कालाखेती लगायतको समूहले नाराबाजी गरेको नेता पाण्डेले बताउनु भएको छ। यसैबीच वरिष्ठ नेता माधव कुमार नेपाल निकटका स्थायी समिति सदस्य पाण्डेले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आक्षेप लगाउने काम मात्र गरेको भन्दै कार्यकर्ताहरू नाराबाजीमा उत्रिएका थिए। वरिष्ठ नेता नेपालले भने नेता पाण्डे सहभागी कार्यक्रममा भएको नाराबाजीको भर्त्सना गर्दै सुनियोजित रूपमा अभद्र व्यवहार तथा नाराबाजी भएको र यसको छानबिन गरी कारबाही गर्न स्थानीय पार्टी एवं सम्बद्ध पक्षको उहाँले ध्यानाकर्षण गराउनु भएको छ। पार्टी स्थायी कमिटी सदस्य रघुजी पन्तले घटना निन्दनीय भएकाले संलग्न जोसुकै व्यक्ति भए पनि कारबाही गर्नुपर्ने सीआईएनसँग बताउनुभयो।
बोल्दाखेरि एक दुई शब्द तलमाथि जेसुकै होला, नेताहरूले विचार व्यक्त गर्न त पाउनु पर्यो। नेताहरूले विचार व्यक्त गरेको कुरा चित्त बुझेन भने आफ्नो कमिटीमा छलफल गर्ने हो। तर सार्वजनिक कार्यक्रममा जुन प्रकारले हुल हुज्जत र नाराबाजी गरियो त्यो वास्तवमा उपयुक्त भएन। त्यस्तो कामलाई प्रोत्साहित गर्ने कुरा आफैमा गलत हो। त्यो बारेमा त सम्बन्धित कमिटीले छलफल गरेर आवश्यक निर्णय गर्ला।
नेकपाभित्र केन्द्रमा जसरी विवाद हुन्थ्यो त्यसैको सिको गर्दै गाउँ तहसम्म पनि विवाद पुगेछ भनेर यो घटनाबाट उदाहरणको रूपमा लिने त होला नि, होइन?
केन्द्रमा धेरैचोटि पहिला पनि छलफल विवाद हुँदै आएका छन्। त्यसबाट पार्टी फुट्दैन, आत्तिनु पर्दैन। हामी पार्टी र कसैले पनि म नै सर्वेसर्वा हुँ, सर्वोच्च म हुँ भनेर पार्टीमा कसैले ठान्नु पनि हुँदैन। कुनै पनि नेताले, कुनै पनि अध्यक्ष, कुनै पनि वरिष्ठ नेता अथवा अरू कुनै पनि नेताले यो पार्टीको सर्वोच्च म हुँ, मैले जे चाहन्छु त्यही हुन्छ भनेर भन्नु हुँदैन। प्रत्येक नेताले देश जनतालाई काम कारवाहीको केन्द्रमा राख्नुपर्छ र पार्टीलाई महत्त्व दिएर चल्नुपर्छ। मेरो भन्नु यति नै हो।
यस्तै खालको सिको गर्दै अरू ठाउँमा पनि त यस्ता घटनाहरू दोहोरिन सक्लान्, अर्को पक्षले गर्ला अब फेरि यसरी विरोध।
कुनै पनि पक्षले गर्नु हुँदैन। आज केपी ओली पक्षका साथीहरूले गर्नुभयो, त्यस कारणले यो बेठिक र भोलि बिहान माधव अथवा नेपाल प्रचण्ड पक्ष अथवा झलनाथसँग नजिक कसैले गर्छन् भने त्यो पनि बेठिक हुन्छ। फरक विचारहरू आउँछन् भने त्यसमा सुन्ने सहने धैर्य हुनु पर्यो नि। पार्टीभित्र विचार आउन साथ हारहरू गर्न थाल्यो भने पार्टीहरू कसरी चल्छन्?
जागरण एफएम सुर्खेतका अनुसार नेकपाभित्र राजनीतिक कार्यदिशाको मतभेद चुलिँदै गएको बेलामा हिजो सुर्खेतमा जनताको बहुदलीय जनवाद जबज लेखिएको ब्यानरमा कार्यक्रम गरिएको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालको प्रमुख आतिथ्यतामा प्रदेश स्तरीय भेला आयोजना गरेको हो। यसलाई नेकपाभित्रका कतिपयले पार्टीलाई गुट जोगाउनको लागि भइरहेको चलखेलको रूपमा समेत व्याख्या गरेका छन्। यसैबीच सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विवाद सुल्झाउन मध्यबिन्दुको खोजी हुन थालेको छ। दुई अध्यक्षका अलग अलग राजनीतिक प्रतिवेदन सचिवालय बैठकमा पेश हुने अवस्था आएपछि विवाद सुल्झाउन शीर्ष तह मुनिका केही नेताहरू मध्यबिन्दुको खोजीमा लागेका हुन्। बैठकमा पेश भएको त्यो एकतामा ठेस पुग्न सक्छ प्रतिवेदनले त्यसबारेमा दोस्रो तहका नेताहरूले पहिलो तहका नेताहरूसँग छलफल गर्न थालेका हुन्। यस्तो अवस्था आउन नदिन विवाद समाधानका लागि मध्यबिन्दुको खोजी गर्न थालिएको हो।
सरकारले प्रगति विवरण नपठाउने 319 स्थानीय तहले अबको 2 दिनभित्र प्रगति विवरण पठाउन निर्देशन दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 3 दिनअघि ती स्थानीय तहको नामावली सहित परिपत्र गर्दै 5 दिनभित्रमा प्रगति विवरण उपलब्ध गराउन निर्देशन दिएको हो। मन्त्रालयले यसअघि पटक पटक आग्रह गरे पनि 319 स्थानीय तहबाट प्रगति विवरण नआएकाले अबको 2 दिनमा पठाउनका लागि निर्देशन दिएको मन्त्रालयका सहसचिव एवं योजना तथा विकास सहायता समन्वय महाशाखाका प्रमुख विष्णु दत्त गौतमले सीआईएनसँग बताउनुभयो।
प्रदेश तहमा पीएलजीएसपीको युनिटहरू छ, त्यो मार्फत पनि ताकेता गर्न लगाउँदैछौँ। अनि महासङ्घको पनि प्रदेश तहमा अड्डाहरू छन् नि त, अनि त्यहाँ मार्फत पनि ताकेता गरेर कस कसको नआएको विवरण राखिदिन लागेको छौँ कि पठाउनुहोस् पठाउनुहोस् भनेर मात्रै नहुने रहेछ होइन। अब पठाउनेले त पठाइहाल्यो, अब नपठाउनेको नामै राखिदिएको छ अहिले। अब यहाँ यहाँको नआएको हुनाले भनेर अब त्यही 319वटाको आएको छैन होइन। 319को आयो भने हाम्रो त्यो सिस्टममा जे जे इन्फर्मेसन छ त्यो सबै आउँछ। अनि त्यसमा नभएको त अब हुने कुरो भएन होइन, त्यसले क्याप्चर गर्ने जति सबै आउँछ।
विवरण नपठाउनेमा सबभन्दा धेरै प्रदेश नम्बर 2 का 100 भन्दा बढी स्थानीय तह रहेका छन्।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा सरकारले मूल्य तोक्यो तर सस्तोमा धान बेच्दै किसान।
थाहा पाउन त मकैको मूल्य पनि थाहा भएकै हो, धानको मूल्य पनि थाहा भएकै हो। तर हामीलाई के भयो भने त्योभन्दा बढी मूल्य यहाँ कसैले पनि व्यापारीले दाम लगाएनन्।
विकासका लागि जनताबाट उठाइएको 36 करोड अलपत्र, ऐन छल्न जागिर छाड्दै निजामती कर्मचारी, नवलपरासीमा सामूहिक बलात्कारका घटनामा मिलापत्रको दबाव लगायतका खबर बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
महान्यायाधिवक्ताको कार्यालयको अनुरोध।
जबरजस्ती करणी अर्थात् बलात्कार जघन्य अपराध हो। कुनै पनि महिलाको मन्जुरी नलिई यौनजन्य क्रियाकलाप गरेमा जबरजस्ती करणी गरेको मानिन्छ।
करकाप, डर, त्रास वा प्रलोभनमा पारी झुक्काई, अपहरण गरी वा शरीर बन्धक बनाई लिएको मन्जुरीलाई मन्जुरी मानिँदैन।
याद राखौं, 18 वर्षभन्दा कम उमेरको बालिकाको मन्जुरी लिई करणी गरेमा पनि जबरजस्ती करणी गरेको मानिनेछ। यस्ता कसुर गर्नेलाई जन्मकैदसम्मको सजाय हुन सक्छ।
त्यस्तो अपराध गर्न सहयोग गर्ने, स्थानीय स्तरमा मिलाउने र पीडित वा परिवारलाई लोभ, लालच वा धम्की दिई घटना लुकाउनेलाई पनि सजाय हुने हुँदा यस्ता अपराधमा संलग्न नहुन सबैलाई जानकारी गराइन्छ। जबरजस्ती करनीको बारेमा थाहा पाउने जोसुकैले तुरुन्तै प्रहरीलाई सूचना दिई अपराध गर्ने व्यक्तिलाई कानुनी दायरामा ल्याउन सहयोग गर्नुहुन सबैमा अनुरोध गर्दछौं।
युनिसेफसँगको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
म कोरोना संक्रमित व्यक्ति हुँ, निको भएर घर फर्किसके, तर पनि मलाई समाजका मान्छेहरूले कोरोनाको पोको बोकेर आए जस्तै व्यवहार किन गर्छन्?
म कोरोना अस्पतालमा काम गर्ने नर्स हुँ। म आफू सुरक्षित भएर दिनरात बिरामीको सेवा गरिरहेकी छु, तर छिमेकी चिनजानकाहरू मेरो घरका सदस्यलाई देख्दा भाग्ने गर्छन्। किन यस्तो व्यवहार?
म भर्खरै विदेशबाट फर्किएको हुँ। मलाई कोरोनाको कुनै संक्रमण छैन, तैपनि समाजले गर्ने व्यवहार किन परिवर्तन भइरहेको छ? कतिलाई भन्दै जाउँ मलाई कोरोना छैन भनेर।
कोरोना भाइरस संक्रमित र जोखिममा रहेकाहरूलाई सहयोग र साथ दियौं। कोरोना भन्दा समाजको डर मान्नुपर्ने अवस्थाको सृजना नगरौं। युवाहरू परिचालित भएर यो सचेतना गाउँटोलसम्म फैलाऊ। साथै संक्रमणबाट जोगिन साबुन पानीले मिची मिची कम्तीमा 20 सेकेन्डसम्म हात धोऔं। पूर्ण सरसफाइका सूचकतर्फ ध्यान दियौं। युएन हेबिट्याट र सीआईएन।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप सीआईएनबाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट पत्र पत्रिकाले छापेका खबर।
कान्तिपुर दैनिकले पहिलो पन्नामै अनुसन्धानका नाममा प्रहरीको आतंक र हिरासतमा एकजनाको मृत्यु भएको र नाबालकलाई पनि पक्राउ गर्दै तारिकमा छाड्दै गरेको प्रसंगलाई छापेको छ।
प्रहरीले बालक हत्याको अनुसन्धानका नाममा स्थानीयलाई जथाभावी पक्राउ गर्न थालेपछि बाँकेको डुडुवा गाउँपालिका 3 बनकटुवामा अहिले त्रास बढेको छ। प्रहरी दिनदिनै आउँछ अनि जसलाई भेट्यो उसैलाई पक्रेर लैजान्छ। प्रहरी हिरासतमा रहेका 21 वर्षीय अजय सोनीकी आमा ललिताले रुँदै भन्नुभयो, मेरो छोरालाई पनि बिना कारण पक्राउ गरेर हिरासतभित्रै राखिएको छ। प्रहरीले गाउँमा असाध्यै ज्यादती गरिरहेको उहाँले आरोप लगाउनुभयो। अधिकारवादी र पत्रकारहरूको टोली शनिबार गाउँ पुग्दा स्थानीय आफ्ना गुनासा सुनाउन तछाड मछाड गरिरहेका थिए। उनीहरूले प्रहरीले ज्यादती गरेको भन्दै निष्पक्ष छानबिनको समेत माग गरेका छन्। भित्री पन्नामा अर्को खबर छ, राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलनमै अझै अलमल देखिएको छ। नेपाली नागरिकताको प्रमाणपत्र लिएर व्यक्तिलाई आगामी आर्थिक वर्षभित्र राष्ट्रिय परिचय पत्र बाँडिसक्ने योजना बायोमेट्रिक सहितको वैयक्तिक विवरण सङ्कलन लक्ष्य अनुसार नभएपछि प्रभावित हुने भएको छ। नागरिकता लिएका सबै नेपालीको बायोमेट्रिक सहितको विवरण सङ्कलन 2078 असारभित्र र परिचय पत्र 2079 असारभित्र वितरण गर्ने योजना तय गरिएको थियो, तर चालु आर्थिक वर्षको 4 महिनाको विवरण सङ्कलन नै निराशाजनक देखिएको छ। अर्को खबर छ, सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका सडक मार्गसँग जोडिएको छ। मापे दुधकोशी गाउँपालिकामा पर्ने ओर्लाङ घाटमा दुधकोशी नदीमाथि पक्की पुल बनेपछि विश्वकै सर्वोच्च शिखर सगरमाथा रहेको गाउँपालिका सडक मार्गसँग जोडिएको हो।
अन्नपूर्ण पोस्ट दैनिकले ऐन छल्न जागिर छाड्दै शीर्षकको खबर छापेको छ। पहिलो पन्नामा निजामती सेवातर्फ जागिर खान ठूलै आकर्षण छ, तर ठूलो सङ्घर्ष गरेर पाएको त्यही जागिर भटाभट छाड्न थालेका छन्। 2075 साउन यता 2 वर्षमा झण्डै 1469 निजामती कर्मचारीले राजीनामा दिइसकेका छन्। 2075 साउनदेखि गत साउनसम्म 1304 जनाले राजीनामा दिएका छन्। त्यसपछि करिब 4 महिनामा जागिर छाड्नेको संख्या 165 पुगेको छ। पछिल्लो 4 महिनामा मात्रै 165 कर्मचारीले जागिर छाडेका छन्। पछिल्ला 2 वर्षमा अवकाश अवधिभन्दा पहिले राजीनामा दिनेको संख्या पनि बढेको बताइएको छ। विगतमा जागिर छाड्ने कर्मचारीको संख्या एक वर्षमा 300 हाराहारीमा मात्रै हुन्थ्यो भने उपल्लो तहका कर्मचारीले संवैधानिक नियुक्ति, बढी निवृत्ति भरण, दात्री निकायको जागिरका लागि राजीनामा दिने गरेको देखिन्छ। तल्लो तहका कर्मचारीले भने सेवा सुविधा कटौतीको त्रासकै कारण जागिर छाडेको जनाइएको छ। ऐन छलेर जागिर छाड्नेहरू बढ्न थालेको सुरेन्द्र काफ्लेले लेख्नु भएको छ। राजधानी दैनिकमा सेवा अवधि बढाउन सशस्त्रका 6 डीआईजीको लबिङ शीर्षकको खबर छ। नेपाली सेनाबाट स्थानान्तरण भई आएका सशस्त्र प्रहरी बलका 6 जना नायब महानिरीक्षक र 1 जना वरिष्ठ उपरीक्षक एसएसपी सेवा अवधि बढाउने खेलमा लाग्नु भएको छ। 2058 सालमा नेपाली सेनाबाट सेवा परिवर्तन गरी सशस्त्र प्रहरी बलमा आई हाल डीआईजी पदमा कार्यरत 6 र 1 जना एसएसपीले तालिम अवधि गणना नगरी सेवा अवधि कायम गर्न माग गर्दै गृह मन्त्रालयमा निवेदन समेत दिएको रोशन श्रेष्ठले लेख्नु भएको छ।
नयाँ पत्रिका दैनिकले जनताको पैसा सुरुङमा, विदेशमा पसिना बगाएर र स्वदेशमा गाईभैँसी बेचेर सर्वसाधारणले दिएको 36 करोड अलपत्र भएको प्रसङ्गलाई प्रमुख खबर बनाएर छापेको छ। जनताको आँखामा धुलो छर्न भीमफेदी पुर्याइएको डोजर 7 वर्षदेखि अलपत्र छ भने 35 अर्बको परियोजना समयमा निर्माण नहुँदा लागत 1 खर्ब 36 अर्ब पुगेको खबर छ। अर्को खबर, सामूहिक बलात्कारको घटनामा मिलापत्र गर्न दबाब दिइएको छ। पश्चिम नवलपरासीमा 15 वर्षीय बालिकामाथि भएको सामूहिक बलात्कारको घटनामा मिलापत्र गर्न दबाब दिइएको हो। दबाब दिनेमा राजनैतिक दलका स्थानीय नेता पनि सहभागी भएको पीडित परिवारजनले बताएका छन्। पालहिन नन्दन गाउँपालिका 2 की 15 वर्षीय बालिकामाथि 27 कार्तिकमा सामूहिक बलात्कार भएको थियो। प्रहरीका अनुसार राति करिब 9 बजेतिर उनीहरूले त्यहाँ त्यस्तो प्रकारको व्यवहार गरेका थिए। त्यसपछि घरबाट 300 मिटर टाढाको बगैँचामा लगेर त्यहाँ बलात्कार भएको प्रहरीले बताएको छ। तर सामूहिक बलात्कारको घटनामा मिलापत्र गर्न त्यहाँ दबाब दिइएको छ।
साझा खबरमा अब नागरिकका प्रश्न र सरोकारवाला निकायको जवाबसहितको हेलो सीआईएन केशव भूलबाट।
नमस्ते, म सान्ने त्रिवेणी गापाबाट जीवन साई। शैक्षिक सत्र सुरु भएको 8 महिना बित्दासम्म पनि पालिकाले विद्यार्थीको पठन पाठनमा कुनै चासो राखेको देखिँदैन। शिक्षा मन्त्रालयले असारबाट नै वैकल्पिक विधिबाट सिकाइलाई निरन्तरता दिन निर्देशन दिएको थियो, तर त्यो निर्देशनलाई पनि पालिकाले कार्यान्वयन गरेन र पालिकाले किन विद्यार्थीको भविष्यमाथि खेलबाड गरिरहेको छ?
तपाईँको प्रश्नको जवाफ दिँदै हुनुहुन्छ सान्नी त्रिवेणी गाउँपालिकाका उपाध्यक्ष होइजा कुमारी बुढा।
स्थानीय सरकारलाई निर्देशन दिइसकेपछि अनि हामीले दसैँभन्दा अगाडि 5 दिनसम्म स्कुल सञ्चालन गर्यौं। स्कुल सञ्चालन गरिसकेपछि अनि विद्यार्थीहरू स्कुलमा आए अनि साना बालबालिकाहरूलाई रुघा खोकी लागेर सबै बालबालिकाहरू खोक्न थाले। अनि त्यसपछि स्थानीय सरकारसँग समन्वय गरेर अब त्यो समस्या हुन्छ भन्ने कुरालाई मध्यनजर गरेर बन्द गरेर तिहारपछि खोल्ने भनेर लगत्तै अहिले हाम्रो 11को परीक्षा लिएर राखेका छन्। अब लगत्तै 9 गतेदेखि 12को इक्जाम हुँदैछ। अनि त्यसपछि प्रत्येक विद्यार्थीलाई दुईटा मास्कको व्यवस्था गरेर विद्यालय सञ्चालन गर्ने भनेर गाउँपालिकामा निर्णय भएको छ।
हेलो सिआइएनमा राखेको प्रश्नपछि समस्या समाधान भएपछि खुसी व्यक्त गर्दै एकजना श्रोताले भन्नुभयो,
नमस्ते, मुगु जिल्लाको छाइनाधारा नगरपालिका वडा नम्बर 8 झ्यारी गाउँबाट म रतन बहादुर राउल। मैले विगतमा सिआइएनमा बारम्बारता भनिरहेको थिएँ। सिआइएन मार्फत समाचार सुनेपछि छाइनाधारा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षले गाउँमा रोड ल्याउने भएसँगै गाउँवासी खुसी भएका छन्। मैले यो गुनासो गरिसक्दा वडा अध्यक्षले अब बारम्बारता सिआइएन मार्फत गुनासा राखिरहेको र त्यसको आफूले सबै गुनासा मार्फत आफूले सहयोग गर्ने पनि बताउनु भएको थियो।
तपाईसँग पनि कुनै प्रश्न, जिज्ञासा वा प्रतिक्रिया छन् भने सिआइएनको टेलिफोन नम्बर 01 52 60 646मा फोन गरेर दिइएको निर्देशन अनुसार रेकर्ड गराउन सक्नुहुनेछ। साथै हाम्रो Facebook page community information network CIN र ट्विटर ह्यान्डल @CIN साझा खबरमा मेन्सन गरेर पनि लेख्न सक्नुहुनेछ।
अब विदेशका खबर। बहुराष्ट्रिय कम्पनी फाइजर र उसको सहयोगी बायोएनटेकले विकास गरेको कोभिड-19 विरुद्धको खोप प्रयोगका लागि अनुमति माग्दै अमेरिकामा आवेदन दिएका छन्। त्यो खोप प्रयोगका लागि सुरक्षित भए नभएको अमेरिकी खाद्य र औषधि प्रशासनले यकिन गर्नेछ। त्यसका लागि खोप परीक्षण अध्ययन गर्न एफडीएले कति समय लगाउँछ भन्ने चाहिँ स्पष्ट भइसकेको छैन। भारतको राजधानी दिल्लीमा हिजो एकै दिन कोरोना संक्रमणबाट 118 जनाको मृत्यु भएको छ। ब्राजिलमा संक्रमितको संख्या 60 लाख नागेको छ भने जर्मनीमा पनि 9 लाखभन्दा बढी संक्रमितहरू देखिएका छन्। ती दुवै देशमा फेरि लकडाउन गर्ने तयारी पनि भइरहेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले G20का नेताहरूलाई एकताबद्ध भएर काम गर्न आग्रह गर्नुभएको छ। उहाँले विश्वमा हाल देखा परिरहेका विभिन्न खालका समस्याको समाधानका लागि एकताबद्ध हुन र आपसी सहयोगका साथ अघि बढ्न त्यस्तो आग्रह गर्नुभएको हो। र आफ्नै कर्मचारीलाई गाली गलौज र मानसिक यातना दिएको आरोप खेपेका ब्रिटेनका गृहमन्त्री प्रीति पटेलको पक्षमा उभिएपछि बेलायती प्रधानमन्त्री बोरिस जोन्सन विवादमा तानिनु भएको छ। एक स्वतन्त्र छानबिनले गृहमन्त्री पटेलले आफ्नै कर्मचारीलाई दुर्व्यवहार गरेको निष्कर्ष निकालेपछि पटेलले क्षमायाचना गर्न बाध्य हुनु परेको थियो। तर प्रधानमन्त्री जोन्सन गृहमन्त्रीकै पक्षमा लागेको भन्दै देशभरि आलोचना भइरहेको छ।
अब खेलकुदको खबर। गोपीचन्द्र पार्की अर्को वर्ष जापानमा आयोजना हुने टोकियो ओलम्पिकका लागि छनौट हुनुभएको छ। ओलम्पिक छनौटको रूपमा रहेको छैटौं संस्करणको नेपालगञ्ज म्याराथनको च्याम्पियन बन्दै 13औं दक्षिण एसियाली खेलकुद शाखा 5000 मिटर दौडका स्वर्ण विजेता विभागीय नेपाल एपीएफ क्लबका धावक गोपीचन्द्र पार्की ओलम्पिकलाई छनौट हुन सफल हुनुभएको हो। दोस्रो भएका आर्मीका कृष्ण बस्नेतले 2 घण्टा 20 मिनट 49 सेकेन्डमा पूरा गर्दै दोस्रो स्थान हासिल गर्नुभएको छ। म्याराथन बाँकेको बीपी चोकबाट सुरु भएर कोहलपुर चौराहा उत्तरतर्फ कौशिला नगर पुगेर सोही रुट हुँदै बीपी चोकमै पुगेर दौड टुङ्गिएको थियो। महिला हाफ म्याराथनमा एपीएफकै पुष्प भण्डारीले च्याम्पियन बन्नुभएको छ। पुष्पाले 30,000, त्यसैगरी मन्जुले 20,000 र शर्मिलाले 10,000 रुपियाँ प्राप्त गर्नुभएको छ। चेल्सी इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। गैराती भएको खेलमा न्यूकासल युनाइटेडलाई 2-0ले पराजित गर्दै चेल्सी शीर्ष स्थानमा उक्लिएको हो। न्यूकासलको मैदानमा खेलको 10औं मिनटमा फेड्रिको फर्नान्डेजले आत्मघाती गोल गरेपछि चेल्सीले अग्रता बनाएको थियो। टोटेनहम प्रिमियर लिगको शीर्ष स्थानमा फर्किएको छ। गैराती म्यान्चेस्टर सिटीमाथि 2-0को जित निकाल्दै टोटेनहम शीर्ष स्थानमा उक्लिएको हो। स्पेनिस लालिगा फुटबलमा सार्वजनिक विजेता रियल मड्रिड बराबरीमा रोकिएको छ। गैराती भएको खेलमा रियल मड्रिडले रियल भिल्ला 1-1 को बराबरीमा रोकिएको हो। भिल्लाको मैदानमा सुरुवाती अग्रता जोगाउन नसक्दा रियलले बराबरीमा चित्त बुझाउनु परेको हो।
धान किसानको मूल्य साहुको रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
सुन न पवन, बृहत यौनिकता शिक्षाबारे मैले घरमा बुबा आमासँग छलफल गरेँ, स्कुलमा शिक्षकलाई पनि सोधे। अब मैले यो विषयमा धेरै जान्ने भएछु नि।
हो र रमा, मैले पनि बालाई सोधे, यो यौनका विषय मात्रै होइन रहेछ। यो सम्बन्ध, यौन र प्रजनन स्वास्थ्य, महिनावारी, शारीरिक बनावट, लैङ्गिकताप्रतिको बुझाइ पनि रहेछ।
त्यति मात्रै होइन, मैले त यस विषयमा खोजेर पनि पढेँ। गर्भावस्था र यौन संक्रमण, यौन हिंसा, जोखिमपूर्ण यौन व्यवहारबाट बच्ने यो त सिप पनि रहेछ नि।
हो, तिमीहरूले ठिक भन्यौ। बृहत यौनिकता शिक्षा जीवन उपयोगी सिपको आधार हो। असल मान्छे बन्ने एउटा प्रक्रिया हो। यो विषयमा खुलेर छलफल गर्नुपर्छ।
बृहत यौनिकता शिक्षा हाम्रै लागि हो।
घरदेखि विद्यालयसम्म, गाउँदेखि सहरसम्म खुलेर छलफल गरौँ।
अस्ट्रेलियन सरकारको सहयोगमा UNFPA र सुनौलो परिवार नेपाल।
हेलो,
सन्चै हुनुहुन्छ?
सन्चै छु। अनि के छ त्यताको हालखबर?
अब के ठिक छ भन्नु, के ठिक छैन भन्नु, यति बेला त्यतातिर के छ नि?
अब नेपाल आउने दिन कुर्दै बसेको छु।
त्यही त, तपाईँको अस्ति नैबाट काम छुटिहाल्यो, तपाईँकाबाट पैसा आउन पनि छोडिहाल्यो। अस्तिको हप्ता मलाई साहुले पनि फोन गरेर अब यो महिनादेखि काममा आउनु पर्दैन भनेका छन्। अचेल त निन्द्रा पनि लाग्दैन, एकदमै पिर लागिरहेको छ।
नरौ अब।
कोरोना महामारीले आर्थिक क्रियाकलापहरू ठप्प छन्।
महामारीको बेला नियमित आम्दानीको स्रोत गुमाउनु पर्दा राति निन्द्रा नलाग्ने, रिस उठिराख्ने, खान मन नलाग्ने, टोलाएर मात्रै बसिराख्ने जस्ता मानसिक तनाव झेलिरहनु भएको छ भने मनोसामाजिक सेवा वा परामर्शका लागि टोल फ्री नम्बर 166001 85080 या 1660 010 2005 मा फोन गर्नुहोस् है। यी नम्बरहरूमा फोन गर्दा पैसा लाग्दैन।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको सहकार्यमा युएन ओमनद्वारा जनहितमा जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब किसानले धानको मूल्य नपाएको कुरा। कृषि मन्त्रालयको सिफारिस र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा 5 महिना अघि नै सरकारले यस वर्षको लागि धानको समर्थन मूल्य तोक्यो। नेपालमा पहिलो पटक बाली लगाउनु अघि नै धानको मूल्य तोकिँदा किसानहरू खुसी थिए, तर तोकिएको मूल्यभन्दा सस्तोमा धान बेच्नु पर्दा भने उनीहरू दुखी छन्।
1.5 बिघा मैले धान खेती गरे हो, 10 क्विन्टल बेचेँ। अब 10-12 क्विन्टल अब फेरि बेच्ने।
बाराको जितपुर सिमरा उपमहानगरपालिका 18का तिलक गुरुङले धान खेती गर्न थाल्नु भएको 30 वर्ष भयो। उधारोमा उखु बेच्नुपर्ने र पैसाका लागि वर्षौंसम्म धाइरहनु पर्ने भएपछि उखु खेती घटाएर धान खेती बढाउनु भयो, तर धानको पनि मूल्य पाइएको छैन।
थाहा पाउन त मकैको मूल्य पनि थाहा भएकै हो, धानको मूल्य पनि थाहा भएकै हो। तर हामीलाई के भयो भने त्योभन्दा बढी मूल्य यहाँ कसैले पनि व्यापारीले दाम लगाएनन्। व्यापारीले त्यति दाम लगाएनन् भनेदेखि हामीले के गर्नु पर्यो र कसलाई भन्नु पर्यो, अलि अलमलमा हामी।
तिलक मात्र होइन, बर्दियाको बाँसगढी 4का किसान सुरज चौधरी र 7का चित्रबहादुर चौधरीको समस्या पनि उस्तै छ।
लगभग लगभग खेती गरेको 15 वर्ष भयो। धान त मैले बेचेँ, 2200मा बेचेँ, मैले व्यापारीलाई बेचेको।
अब यहाँ सरकारले रेट 2700देखि 2800सम्म राखिसकेको छ अरे। अब यहाँ फेरि किसानहरूले धान बेच्ने बेलामा त्यो रेट पाइरहेको छैनन्।
यस वर्ष सरकारले मोटा धानको मूल्य प्रति क्विन्टल 2735 र मध्यम धानको मूल्य प्रति क्विन्टल 2885 रुपैयाँ तोकेको छ। तर किसानको धान 21देखि 2200 रुपैयाँमै व्यापारीले किनिरहेका छन्। सर्लाही कविलासीका किसान विनोद ठाकुर मूल्यको आशामा धान बेच्न पर्खिरहनु भएको छ।
एक बिघा काटिसके बनाइसकेछ, अब त्यही त सुनेर रोकेको छु, अब कहिले बढ्छ त्यो त थाहा छैन।
सरकारले यस वर्ष सहकारीहरू मार्फत 95,000 मेट्रिक टन, खाद्य व्यवस्था तथा व्यापार कम्पनी मार्फत 60,000 मेट्रिक टन र सबै प्रदेश सरकारहरूले 30-30 हजार मेट्रिक टन धान खरिद गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरेको छ। भण्डारणका लागि आवश्यक संरचना समयमै नबन्दा धान खरिदमा ढिला भयो, किसान हतारमा सस्तैमा बेच्न बाध्य भएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत नेत्रप्रसाद सुवेदी।
पश्चिमतिरको जिल्लाहरूमा खास गरी कैलाली, कञ्चनपुर, बर्दियामा दसैँ अगाडि नै खरिद सुरु भएको छ। बाँकेमा 7 गते सुरु हुँदैछ होइन। त्यसै गरी अब पूर्वका जिल्लाहरूमा अलि ढिलो पाक्ने हेरिकन त्यसै गरी खरिदको सुरुवात भइरहेछ। अब सहकारीहरू लगायत जहाँ जहाँ भण्डार छ त्यसलाई प्रयोग गर्ने गरी त्यहाँको स्थानीय सरकारले पनि चासो राखेर अगाडि बढ्नुपर्छ। यसमा अब कृषि मन्त्रालय र हाम्रो उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको विशेष समन्वय हुनुपर्छ भन्ने मलाई लाग्छ। किसान दाजुभाइलाई के भन्न चाहन्छु भने यहाँहरूले कममा नबेच्नुहोस्, अलिकति ढिलो चाहिँ हुनसक्छ, सुकाएर राख्नुपर्ने हुनसक्छ, हामी लिइदिन चाहिँ तयार छौँ।
सरकार मातहतका निकायले किसानलाई केही दिन धान नबेच्न आग्रह गरे पनि सस्तोमा धान खरिदका लागि गाउँ गाउँमा जाने बिचौलियालाई कसैले रोक्न सकेको छैन। यो वर्ष धान रोपाई हुने क्षेत्रफलमध्ये 98.38% रोपाई भएको र मौसम अनुकूल भएका कारण 1 देखि 5% धान उत्पादन बढ्ने देखिएको छ। तर सरकार र सहकारीहरूको अलमलले किसान धानको मूल्य नपाउने चिन्तामा छन्। गीता चिमोरिया, CIN, Kathmandu.
यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कोरोना भाइरस विरुद्धको खोप किन्न बजेट जुटाउँदै सरकार। 70 अर्ब लाग्ने, 6 लाख नेपालीलाई कोरोना संक्रमण हुन सक्ने सरकारको आकलन। संक्रमितको निगरानी टोलवासीबाटै गराइने।
नेकपाको अन्तर कलह तल्लो तहसम्मै, विवाद सुल्झाउन मध्यबिन्दुको खोजी, ऐन छल्न जागिर छाड्दै निजामती कर्मचारी।
धानको मूल्यमा ठगिँदै किसान, कार्यविधि ढिला आउँदा बिचौलियालाई फाइदा। विकासका लागि जनताबाट उठाएको 36 करोड अलपत्र।
फाइजरले माग्यो खोप प्रयोगको अनुमति, एकताबद्ध हुन G20का नेताहरूलाई राष्ट्रसङ्घको आग्रह। एकपछि अर्को विवादमा बेलायती प्रधानमन्त्री जोन्सन।
र चेल्सी इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा।
साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकमा उत्तम नेपालले बनाएको कुरी कुरी शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा नागरिकमा देखिएको सचेतना र कोरोना संक्रमणको प्रसङ्गलाई जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ एकजना मान्छे बाटोमा हिँडिरहेका छन् र अर्को मान्छे नजिकै उभिएका छन् र एउटा मान्छेले गरेको क्रियाकलापले उनले निकै गाली गरेका छन् र उनलाई सम्झाइरहेका छन्। तल चाहिँ यस्तो लेखिएको छ, यस्तो महामारीमा नि चेत आएन है तिम्रो, अर्का अगाडि ख्वाक ख्वाक खोक्ने हाच्छिउँ गर्ने के हो पारा।
हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र लील प्रकाश चन्द विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट यौनिकता शिक्षा केन्द्रित कार्यक्रम संवाद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।